कसरी खन्न लगाउनु पर्छ म खन्न लगाउँछु भनेर म आफू अहिले स्वयं उपस्थित भएर यहाँ खन्न लगाइएको छ। र त्यो भएको हुनाले एउटा चाहिँ कुरो अहिले हरिचोकमा चाहिँ कुरो समस्या भनेको एउटा सार्वजनिक जग्गा तपाईँको 9 आना छ यहाँ, हेर्नुहोस् है, यो 9 आना जग्गा सार्वजनिक जग्गा उहाँहरूले आँगन बनाउन पाउनु भएन भनेर उहाँहरूले ममाथि एउटा चाहिँ कुरो कुनै पनि हस्तक्षेप लगाइराख्नु भएको छ। हिजो यो मध्य पहाडी लोकमार्ग भएको हुनाले र यो त्यही तरिकाले हामीले यहाँ खन्न पर्दाखेरि यहाँ साथीहरूले धेरैले विद्रोह गर्नुभयो, तर विद्रोहको बावजुद पनि आज हामी खन्न सफल भइएको छ। र यो बाटो हामी हरिचोक टोलवासीले हामीले लाएपेसन कसरी गर्नुपर्छ हामी त्यसमा तत्पर भएर काम गर्नेछौँ। र अब यो पनि तपाईँको चाहिँ नि एउटा हामीले व्यक्तिको घरलाई मापदण्ड 12.5 युज गरिन्छ भने यो एउटा सरकारी स्कुलमा चाहिँ रहेको जग्गा हो, यो पनि 12.5 हामीले लिन्छौँ। किन भन्दा सरकारी जग्गालाई चाहिँ बरु लियो भने त सरकारी हो नि त बाटो पनि, होइन। त्यो भएको हुनाले हामीले यो विषयलाई पनि हामीले चाहिँ बरु हिजो मेयर साहबसँग कुरो राखिएछ, आज कहाँ खन्नुपर्छ तपाईँहरूले चाहिँ बरु चाहिँ त्यहाँ गएर खन्नुहोस् भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। आज यहाँ साथीहरू सबै आउनुभएको छ। त्यो है अब माटो हावा हुरी अब बर्खाको टाइम छ, यो पहाडमा चाहिँ तपाईँको पुरै यो भित्रपट्टि एउटा पानीहरू आउँछ, ठुलो समस्या छ यहाँनिर। यो बर्खाभित्रमा यो नाला क्लियर नगर्ने हो भने कतिपयको घरहरू भत्किन सक्ने अवस्था छ। त्यो भएको हुनाले यहाँनिर जनताहरूलाई त दुःख त अब कति छ हेर्नुहोस्, हिँड्न अब समस्या छ, धुलो खाइएको छ, त्यही समस्या छ, होइन। अब तपाईँको चाहिँ कति बेला के हुने हो भन्ने कुरो थाहा छैन, होइन। त्यो भएको हुनाले यहाँ समस्या समस्या छ। तर विकास गर्दाखेरि केही समस्याहरू भयो भन्दैमा हामीले चाहिँ कुरो त्यति आत्तिन पनि हुँदैन। किन भन्दा अब डोजरले खन्छ नि, त्यो ठुलो छ सामान, मेसिनेरी सामान हो, त्यसले खन्छु भन्ने ठाउँमा खन्दैन क्या, किन भन्दा दायाँ बायाँ खन्न पनि जान्छ। त्यो भएको हुनाले विकास गर्दाखेरि तपाईँको केही समय ढिलो पनि हुन्छ, केही समय चाँडो पनि हुन्छ, त्यसमा पनि हामीले एउटा धैर्यता राख्नुपर्छ है। यो काम नदिएको भन्दाखेरि जुन यो हरिचोकमा त यो दोहोरा साइडमा नाला बनाउँदा त उसले एकदम सही तरिकाले काम गरे हो क्या, काम रोकिएको यहीँ 5वटा घरमा हो, तर यसरी भन्नु पर्दाखेरि है। तर चाहिँ उसले अब गर्न त अब पहिला त अब ढिलै काम गरे हो, तर जुन यो हरिचोक मेरी आएपछि उसले दोहोरा साइडको नाला बनाउँदाखेरि स्पिडै हो क्या त्यो, त्यसलाई स्पिडै भन्नुपर्छ, तर त्यति ढिलासुस्ती होइन। तर आएर रोकियो यहाँ अहिले 2 महिनाको अन्तरमा अहिले चाहिँ यहाँ खन्न नदिएको हुनाले अब हजुरहरूले देखिराख्नु भएको छ, नगरपालिकाको डोजर ल्याएर हामीले खन्नपट्टि लागियो। अब अहिले चाहिँ अब हामीले एउटा दबाब अब के दिँदैछौँ भने अब भरे हामी टोलवासी सबै भएर गएर जुन यो ठेकेदारलाई चाहिँ अब एउटा केही चेतना हामीले दिनुपर्ने आवश्यक पनि छ क्या। अब तपाईँको उसले हो नि त यहाँ खन्न पर्ने, माटो उठाउनु पर्ने त उसले हो नि त, पैसा कमाउने उसले हो नि त। तर एउटा चाहिँ कुरो नगरपालिकाको डोजर ल्याएर खन्न पर्ने आवश्यकता होइन नि त। त्यो भएको हुनाले यो दुःख शास्ति त अब यहाँ धेरै छन्। हेर्नुहोस्, यो राज्यमा जहाँ पनि बाटो बनाउँदा काम गर्दा दोषी पनि हुन्छ, दुःख पनि पाइन्छ, होइन। अब दुःख पाइयो भनेर चाहिँ बरु त्यति धेरै चाहिँ कुरो आत्तिनु पनि परेन, होइन। ठिक छ, अब चाहिँ अब कामहरू गर्दै जाँदाखेरि अब त्यो कामहरू अवश्य हुन्छ। अब त्यही नै हो यहाँको समस्याहरू भनेको।
चाहिँ काम चाहिँ एकदम स्पिडमा गऱ्यो, 15-20 दिनमै काम भ्याएको थियो होइन। हामीले त्यहाँ विरोध पनि गरेन, वारिपारी दुवैतिर आएर यहीँ पेट्रोल पम्पमा आएर काम रोकियो होइन। ठेकेदारले चाहिँ काम गर्ने बेलामा यहाँ एक दुईजनाले के अरे पम्पको सार्वजनिक जग्गा चाहियो भनेर यत्रो 1-2 महिना राखेर यहाँ गनाएर नाला गनाएर भन्नुहुन्छ, मान्छेले खाना पाएन, बिरामी भएछ, मचेट लाखा माखा लाछ होइन। यो ठेकेदारले म पैसा खाएर हो नभए डरले हो कि के को हो कि, जनताको फुल सपोर्ट छ, यहाँको सबै टोलको सपोर्ट छ, अनि किन खनेन त? हाम्रो चाहिँ ठेकेदारसँग यो हो। र धुलो भन्नुहुन्छ नि यस्तो छ, अब यो यहाँको हरिचोकको हावा र बतास भन्नुहुन्छ भने अब 1 बजे पछाडि हामी यहाँ बस्नै सक्दैनौँ, सबै व्यवसाय सटर लाएर बस्नुपर्ने स्थिति छ। भनेपछि त काम त छिटो गरे फाइदा पनि त ठेकेदारलाई होइन र। क्रसरको त तपाईँले थाहा पाइसक्नु होला, त्यही सोच्नु पर्ने नि त, नत्र भने त यो यामदीबाट हरिचोकसम्म त कति किलोमिटर छ र सर? काम त यो त अहिलेसम्म भ्याइन पर्ने होइन र ठेकेदारलाई है यो क्वेसन हाम्रो। र यो धुलो मैलो यहाँको जनताले यति धेरै खाएको छ कि सर, यहाँको जनताहरू त अब प्रत्येक घर बिरामी, ज्वरो, रुवा खोकी, हैजा नहुने मान्छे नहुने जस्तो भइसकेछ।
मार्ग योजना कार्यालय पर्वत अन्तर्गत यो हरिचोकदेखि याम्दी पुल सडक खण्डको स्तरोन्नतिको लागि 2079 साल साउनमा ठेक्का सम्झौता भई मोतीदान कन्स्ट्रक्सन प्राली काठमाडौँले चाहिँ यो निर्माण कार्य गरिराखेको छ। अब यो ठेक्काको सुरु सम्झौता अनुसार 2 वर्षको म्याद हो होइन। अब तर अब अहिलेसम्म अब साउन आगामी साउनसम्म यो ठेक्काको चाहिँ म्याद छ।
हालसम्मको प्रोग्रेस चाहिँ लगभग 45% प्रोग्रेस चाहिँ भइसकेको छ। 1 किलोमिटर सडकमा चाहिँ नि नाली निर्माणको कार्य सम्पन्न छ, सब बेसको कार्य पनि सम्पन्न भएर अब बेसको कार्य भइरहेको छ भने बाँकी 1 किलोमिटरमा हामीले अब ग्रेड सेपरेटेड छ, त्यहाँको चाहिँ वालहरू लगाउने, बिजुलीका पोल स्थानान्तरण गर्ने लगायतका काम पनि गरिरहेका छौँ। अपेक्षाकृत रूपमा जति प्रगति हासिल हुनुपर्ने हो अहिलेसम्म त्यो चाहिँ अलिकति अलिक कम चाहिँ भएको हो। देशको अवस्था, बजेट अभाव, निर्माण व्यवसायले पनि अलिकति काममा ढिलासुस्ती गरेको कारणले गर्दा अपेक्षाकृत रूपमा उपलब्धि हासिल नभए पनि योजना कार्यालयको तर्फबाट चाहिँ हामीले पटक पटक ताकेता गरेर काम अगाडि बढिराखेकै छ। ठेक्का सम्झौता सुरु सम्झौता अनुसार आगामी साउनसम्म 81 साउनसम्म ठेक्काको म्याद हो। अब अहिलेसम्म म्याद थपको विषय त आइसकेको छैन, सम्झौताको म्याद नै कायमै छ। तर अब सम्झौता अनुरूपको काम सम्पन्न हुन नसकेमा र हासिल हुने सम्पन्न हुन सक्ने अवस्था देखिएमा चाहिँ विभिन्न अब यो काबु बाहिरको परिस्थिति लगायत विभिन्न कारण भएमा चाहिँ अब म्याद थप नहोला भन्न चाहिँ सकिन्न। अब सार्वजनिक खरिद ऐन नियमावलीका पनि विभिन्न पाटाहरूले पनि अब कामै नहुने अवस्था आयो भने त म्याद थप हुँदैन होइन। तैपनि अब प्रगति राम्रो छ, सम्पूर्ण कार्य अब लगभग अन्तिम चरणमा छ र फाइनल गर्नको लागि मात्रै भयो भने अब त्यस्तो अवस्थामा केही धेरै लामो समय त होइन, निर्माण व्यवसायलाई ठेक्का फरफारक गर्नको लागि चाहिँ केही समय अवधि तलमाथि चाहिँ हुनसक्छ। यस्तो छ, जिम्मेवारी हाम्रो हो, सडकको राइट अफ वे भन्ने हुन्छ, त्यो भित्रका संरचना हटाउने, त्यो भित्र सडक निर्माणको कार्य गर्ने जिम्मेवारी हाम्रै हो। तर यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि अलिकति सार्वजनिक जग्गा चोक चाहिँ अलिकति फराकिलो होस् भन्ने हाम्रो पनि चाहना, अनि यहाँका स्थानीय जनप्रतिनिधि स्थानीयहरूको पनि चाहना, सार्वजनिक जग्गा उपलब्ध भएको तर अन्य विभिन्न प्रायोजनमा प्रयोग भइरहेको अवस्था थियो। अब हामीले चाहिँ त्यो सार्वजनिक जग्गाको चार किल्ला चाहिँ कता कता हो, कहाँसम्म चाहिँ सडकले उपभोग गर्न मिल्ने हो, त्यो किसिमको चाहिँ जग्गा उपलब्ध गराइदिन भनेर महानगरलाई अनुरोध गऱ्यौँ। त्यस बमोजिम महानगरले बाट प्रमुखज्यू लगायत प्रमुख जिल्ला अधिकारीज्यू लगायत पनि आएर साइट हेर्नुभयो, मार्किङ पनि भयो। तर मार्किङ बमोजिमको कार्य गर्ने क्रममा नालीको फाउन्डेसन खन्ने क्रममा चाहिँ अब यहाँ अलिकति अवरोध पनि भयो। अवरोध भइसके पछाडि अब हामीले काम गर्न अलिकति असहज भइसके पछाडि हामीले महानगरलाई अनुरोध गरेर नै महानगरपालिकाले आएर अहिलेको यो साइट क्लियर गर्ने काम गरिरहेको छ। महानगरपालिकाले साइट क्लियर गरिदिइसके पछाडि सडक निर्माणको काम चाहिँ अगाडि बढ्छ। यो यस्ता संरचनाहरू हटाउने मुख्य जिम्मेवारी त हाम्रो पनि होइन, होइन। अब त्यस्तो भित्री कुरो त केही पनि छैन। अब संरचना हटाउन हामीलाई अलिकति असहज भइसकेको र महानगरपालिकाले नै गरेको मार्किङ बमोजिम नै काम भइरहेको अवस्था छ अहिले। अब यसमा 1 मिटर यता दायाँ बायाँ भन्ने केही पनि छैन होइन। अब सडक निर्माणको क्रममा अब चोक हो, अलिकति अब फुटपाथ अलिकति फराकिलो त्यस किसिमले पनि बनाउन सकिन्छ। तर अब अहिलेसम्मको अवस्थामा चाहिँ महानगरपालिकाको नापी टिमले आएर जहाँ मार्किङ गर्यो त्यही बमोजिम उहाँहरूले साइट क्लियर गर्दै हुनुहुन्छ। अब यस पछाडिको सडकको चाहिँ अब लाइन मिलाएर गर्ने जिम्मेवारी चाहिँ हाम्रो हो। सम्मको 2.2 किलोमिटर सडक खण्डको लागि 2079 साल साउनमा सम्झौता भई अब हालसम्म चाहिँ लगभग 45% प्रगति भइसकेको छ। 1 किलोमिटर सडकमा नाली निर्माणको कार्य सम्पन्न भइसकेको छ। सब बेसको काम पनि सम्पन्न भएर बेसको काम गरिरहेको अवस्था छ। अब कालोपत्रे गर्न बाँकी छ 1 किलोमिटरमा भने बाँकी 1 किलोमिटरमा चाहिँ नाली निर्माण र अब ग्रेड सेपरेटेडमा वालहरू निर्माणको काम भइरहेको छ। अब हालसम्म चाहिँ जति हुनपर्ने यो प्रगति त्यो किसिमको प्रगति चाहिँ हासिल नभएकै हो। काममा अलिकति ढिलासुस्ती भएको छ, तर विभिन्न स्थानीय अवरोध पनि थिए, अब साइट क्लियर हुन नसकेको अवस्था पनि थियो। तर अब हालको अवस्थामा चाहिँ हामीले अब महानगरपालिकासँग समन्वय गऱ्यौँ, अन्य स्थानीय यहाँका सरकारवाला निकायहरूसँग पनि समन्वय गरेर अहिले साइट क्लियरेन्स लगायतका काम पनि भइरहेको छ। अरू पनि विभिन्न अवरोधहरू छन्, ती पनि बिस्तारै हामीले चाहिँ अब यो समाधानकै चरणमा छौँ। अब कामले चाहिँ गति लिइराखेकै छ। अब सुरु सम्झौता बमोजिमको म्यादभित्र नै काम सम्पन्न गर्ने कोसिसमै छौँ हामी।